परिचय भन्नुपर्दाखेरि मेरो नाम नारायण श्रेष्ठ हो। म घर रमाइलो वार्ड नम्बर 6 मा बस्छु। मेरो कुनै पनि व्यवसाय गर्दाखेरि अथवा मेरै व्यवसाय गर्दाखेरि पनि के हुन्छ भने पहिलो कुरा त होइन, मलाई यति चाहिँ मलाई गर्व लाग्छ कि मेरो बुवाले होइन मलाई यो ठाउँसम्म पुऱ्याइदिनु भयो, त्यो नै ठुलो कुरो हो मेरो लागि। केही गरौँ न भन्दाखेरि केही सपोर्ट केही छैन, सरकारले केही गर्नुपर्छ भनेर त्यो केही पनि लाग्दैन मान्छे। त्यो सङ्घर्ष चाहिँ अहिलेको पिँढीहरूले बुझ्दैनन् क्या त्यो कुरा।
नमस्ते, तपाईँहरू सबैलाई स्वागत छ हाम्रो भोइस अफ एक्जिस्टेन्समा। आज चाहिँ हामी एउटा छुट्टै कथा, छुट्टै सोच, एउटा चाहिँ छुट्टै कन्सेप्टको अनुसार चाहिँ हामीले एउटा पोडकास्टको दोस्रो एपिसोडमा चाहिँ स्थानीय व्यापारी आदरणीय अग्रज समाजसेवी र उहाँलाई चाहिँ हामीले यो हाम्रो भोइस अफ एक्जिस्टेन्सको दोस्रो एपिसोडमा गेस्ट बनाएर ल्याइसकेका छौँ र आज चाहिँ हामी उहाँसँग कुरा गर्छौँ। स्वागत छ त दाइ यस कार्यक्रममा।
धन्यवाद भाइ, बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सबैभन्दा सुरुमा तपाईँको परिचयबाटै सुरु गरिदिनुहोस् न त दाजु।
मेरो परिचय भन्नुपर्दाखेरि मेरो नाम नारायण श्रेष्ठ हो। म घर रमाइलो वार्ड नम्बर 6 मा बस्छु। मेरो पसल भनेको चाहिँ ठ्याक्कै अहिले जनसेवाको हाई स्कुल मुनि छ।
हजुर।
अहिले मेरो विगत लामो समयदेखि नै हामी त्यो ठाउँमा बसोबास पनि गरिरहेको छौँ। हामी रमाइलोमा आएको त थुप्रो वर्ष भयो, लगभग 2052 सालमा रमाइलो आएको थियौँ।
हजुर।
पहिले चाहिँ योभन्दा अगाडि चाहिँ मेरो जन्मस्थान चाहिँ मेरो मोरङकै पिङडाँडा भन्ने ठाउँमा भएको। यहाँबाट थोरै केही पूर्वपट्टि पर्छ पिङडाँडा भन्ने ठाउँ।
हजुर।
पिङडाँडामा चाहिँ मेरो जन्म भएको हो। त्यहाँबाट 2052 सालमा हामी रमाइलो आयौँ। रमाइलो आए पछाडिको हामी यहीँ बसोबास गरिरहेका छौँ अहिलेसम्म।
भनेपछि तपाईँ चाहिँ जुन फाल्टै ठाउँबाट एउटा ठाउँ आउनुभयो, त्यस पछाडि त्यहाँ जानुभयो र त्यो पछाडि चाहिँ तपाईँहरू पिङडाँडाबाट फेरि रमाइलोमा आएर अहिले चाहिँ तपाईँहरू रमाइलोमै बसिरहनु भएको छ होइन त दाइ?
अहिले रमाइलोमा बसेको नि लगभग 30 वर्षभन्दा माथि भइसकेको छ हामी रमाइलो आएको पनि।
हजुर हजुर। अनि सन्चै हुनुहुन्छ नि होइन दाइ?
एकदम आराम कुशली छौँ, सन्चो सुबिस्ता सब ठिकठाक।
अनि हाम्रो टोलीहरूले दाइलाई कफी खुवायो कि खुवाएन त हौ?
ए टोलीहरूले कफी खुवाइसक्यो नि।
हजुर। अनि अचेल के गर्दै हुनुहुन्छ त? आफ्नो कामहरू के कसरी अघि बढिरहनु भएको छ कामहरूमा?
काम अहिले काम अब कन्टिन्यू भइरहेको छ। काम त अब त्यही त हो नि, बिहान जाने, दिउँसो बस्ने, दोकान गर्ने, त्यही त हो नि।
हजुर, तपाईँको परिचय गरेसँगै मैले चाहिँ तपाईँलाई एउटा फेरि एउटा कुरा सोध्न चाहेँ क्या दाइ। बाल्यकाल कसरी बिताउनु भयो तपाईँले होइन? अनि त्यहाँबाट तपाईँले चाहिँ एउटा पढाइ कतिसम्म पढ्नुभयो, के गर्नुभयो त दाजु? अनि
बाल्यकाल मेरो अवस्था भनेको राम्रैसँगले बित्यो। अब मेरो पहिले मेरो जन्म भनेको पिङडाँडामा भएको थियो। पिङडाँडामा म लगभग 7 वर्षको उमेरसम्म हामी त्यहाँ बस्यौँ। त्यहाँ बस्दाखेरि पिङडाँडाको स्कुलमा म 2 क्लाससम्म पढेँ। 2 क्लास पछाडि भनेको रमाइलो आवतजावत गरिन्थ्यो। त्यस पछाडि रमाइलो बसाइ भयो। रमाइलो बस्ने क्रममा कहिलेकाहीँ अब वहाँदेखि रमाइलो पिङडाँडाबाट रमाइलो आउँदाखेरिको त्यो बेला त भनेको त अब न साइकल हुन्थ्यो न के हुन्थ्यो, न 7 वर्षको उमेरको मान्छेले न साइकल कुदाउन सकिन्थ्यो त्यो बेला।
हजुर।
साइकल पनि कहाँबाट पाउने र होइन।
हजुर हजुर।
अब कहिलेकाहीँ आउँदा जाँदाखेरि बाटोमा अहिले पनि सम्झिन्छु म ती दिनहरू
हजुर। निकै नै रमाइलो थियो होइन त दाइ?
निकै नै रमाइलो एकदम। अहिले सोच्दाखेरि याद आउँछ त्यो बाटोमा घरिघरि जब बाटोमा कुकुर कराउँदाखेरिको अवस्था अहिले सम्झिन्छु होइन। त्यो त्यतिखेर जबसम्म त्यो कुकुरले कराउँथ्यो, कराएको कराएको थियो, जबसम्म कोही व्यक्ति आउनुहुन्न थियो, जबसम्म अरूको भनौँ न त्यो उहाँ जब कोही न कोही पर्खेपछि मात्रै म त्यो बाटो काट्थेँ क्या। त्यस्तो अवस्था भएर पनि म दिनै पिङडाँडाबाट आउँथेँ म।
रमाइलो आउनुहुन्थ्यो। भनेपछि त्यतिखेरको एउटा समयमा कुकुरको चाहिँ अलिकति निकै नै ज्याजाति थियो, कुकुरले तर्साउने गर्थ्यो। अनि तपाईँ सानो भएको कारणले गर्दा चाहिँ डर लाग्थ्यो र कोही आए पछाडि चाहिँ तपाईँ फेरि आफ्नो बाटोतिर लाग्नुहुन्थ्यो होइन त दाइ?
एकदमै एकदमै। म र त जब कोही मान्छे आइसकेपछि मात्रै आड भरोसामा आइन्थ्यो क्या त्यो बेला भनेको।
हजुर।
त्यो बेला फेरि बाटो पनि त्यस्तै थियो होइन, हिलो।
लगभग दाइ यो कति वर्ष अगाडिको कुरा हो त अनि?
यो ठ्याक्कै भन्नुपर्दाखेरि लगभग 52 सालतिरको कुरा हो यो।
52 सालतिर भने पछाडि अलिकति बस्तीहरू पनि बाक्लो थिएन।
एक पातलो थियो नि त्यो बेला त। उहाँबाट हिँड्दै हिँड्दै म उहाँबाट पढ्न पनि आउँथेँ, पढ्न सँगसँगै बुवालाई खाना लिएर आउँथेँ।
हजुर।
अनि आयो, अनि बुवालाई खाना दियो, अनि सँगसँगै दोकानमा बस्यो। बसिसकेपछि अनि फेरि एकछिन समय हुन्थ्यो, समय भइसकेपछि फेरि स्कुल जान्थेँ म।
भने पछाडि तपाईँ एउटा चाहिँ सानैदेखि जुन बाबाले गरिरहनु भएको पेसा थियो इलेक्ट्रोनिक, भोलि यो हामीले कुरा गर्दै जाँदा यसको विषयमा पछाडि पनि आउनेछ। दाइले चाहिँ एउटा निकै नै ठुलो रूपमा चाहिँ ब्रान्च सुद्धैको आफ्नो इलेक्ट्रिक पसल खोलिसक्नु भएको छ र त्यतिखेरको समयमा तपाईँ चाहिँ जुन एउटा सानो केटाकेटी हुँदा पनि बाबासँग चाहिँ दोकान जानुहुन्थ्यो होइन त दाइ?
एकदमै भाइ, त्यो बेला भनेको अब मोबाइल त पक्कै पनि थिएन हाम्रो, हामीले त कहाँबाट देख्नु र। त्यो बेला भनेको सिर्फ हामीले स्टार्टिङ भनेको हाम्रो पहिलो अवस्था भनेको घडी हो।
हजुर।
घडी बनाउन सिकेँ मैले होइन।
हजुर।
सिकिसकेपछि बाबासँग सिकिसकेपछि गर्दै गयो, घडी बनाइयो, घडी पछाडि त्यसपछि रेडियो सिकियो।
हजुर।
र घडी बनाउने क्रममा लगभग मलाई याद आउँछ होइन अहिले पनि ती कुराहरू।
हजुर। हजुर।
मेरो 2053 सालमा होला, मैले लगभग म 7 वर्ष 8 वर्षको उमेरमा मेरो गोरखापत्रमा नाम निस्केको थियो त्यो बेला।
हजुर। के भएर चाहिँ निक्लेको थियो त दाइ गोरखापत्रमा हजुरको नाम?
सबैभन्दा सानो भनौँ न अब त्यो बेला मैले थपाउँदाखेरि अथवा अरूले थपाउँदाखेरि चाहिँ मेरो गोरखापत्र नाम निस्किनुको कारण चाहिँ म घडी सबैभन्दा घडी सानो सानो मिस्त्री भनेर चिनिन्थ्यो क्या त्यो बेला।
हजुर। हजुर। भने पछाडि सानो उमेरमा तपाईँले चाहिँ एउटा घडी मेकानिकको दर्जा चाहिँ हासिल गर्नुभएको थियो होइन त दाइ?
एकदमै। त्यो बेला म HMT घडी, क्वार्ज घडीहरू बनाउँथेँ क्या म।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि अब मेरो नाम गोरखापत्रमा आयो। अब त्यस्तै हो, त्यो बेला अब त्यस्तो सञ्चारका माध्यमहरू त पक्कै पनि धेरै त थिएनन्।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि अब सबैलाई अब त्यो कुरा थाहा पनि नहुन सक्छ होइन।
हजुर।
अब अहिले सम्झिँदा खुसी लाग्छ जे होस्।
आफैले त एउटा हिजोको दिनमा एउटा चाहिँ मोबाइल त थिएन पक्कै पनि, जुन घडी थियो, रेडियो थियो, त्यो जमानादेखि अहिले अब तपाईँ आफै स्वयंले आफै काम गरेर आफ्नो चाहिँ जुन पर्सनल ग्रोथलाई चाहिँ बढाएर हरेक कुराहरू चाहिँ सिकेर तपाईँले एउटा चाहिँ जमाना पार गरेर आएर अहिले मोबाइल धरी पनि बनाउँदै हुनुहुन्छ। अचम्म लाग्दैन दाइ यो कुरा?
सुन्दा त अचम्मै लाग्छ र पनि अब त्यो यस्तो हुँदो रहेछ, त्यो भनेको हरेक कुराहरू नि सङ्घर्ष गर्नु पर्दो रहेछ क्या।
हजुर।
अब त्यो सिस्टम अनुसार पनि चल्नु पर्दो रहेछ। अब त्यो बेला त्यस्तै थियो, घडी आयो, रेडियो आयो होइन, त्यो सँगसँगै अब क्यालकुलेटर आयो, हरेक कुराहरू अब आयो, जुन चिजले आयो सिक्दै गयौँ, गर्दै गयौँ, सिक्दै गयौँ, गर्दै गयौँ।
हजुर।
अब समयले जुन पाटोलाई अब अँगाल्दै गयो। इलेक्ट्रोनिक्स भनेको यस्तो चिज हो जुन कहिले पनि सकिँदैन, यसको एन्ड नै हुँदैन यो कुरा।
हजुर।
त्यो भएको कारणले गर्दा जति कुराहरू आउँछ अब आफूले सकेको गर्ने सिक्नु पऱ्यो, आफू पनि सिक्नु पऱ्यो, इम्प्रुभ हुनु पऱ्यो आफू पनि होइन। त्यो सँगसँगै गर्दै लाँदा गर्दै लाँदा यहाँसम्म आइएको छ हो अहिले।
हजुर। भने पछाडि एउटा चाहिँ एउटा समय थियो, त्योदेखि तपाईँले स्ट्रगल गर्दै गर्दै आएर अहिले चाहिँ एउटा तपाईँको जुन आधुनिक कुराहरू लगभग अहिलेको मोबाइल भयो, टिभी भयो, फ्रिज भयो, एसी भयो, त्यस्तो सबै कुराको चाहिँ लगभग तपाईँको दोकानमा चाहिँ काम हुन्छ होइन त दाइ?
एकदम काम हुन्छ, हामीसँग नयाँ पुरानो सबै थोक पाइन्छ अहिले।
हजुर। यो एउटा प्रोसेस हुन्छ नि दाइ, जस्तै दोकानलाई चाहिँ बिस्तारै बिस्तारै बढाउँदै गर्ने कुरा जुन अब तपाईँको जीवनमा त तपाईँले एक पक्कै पनि एकैचोटि ठुलो दोकान त सञ्चालन गर्नु भएन होला, सानैबाट सुरु गर्नुभयो। त्यो एउटा तपाईँले चाहिँ विगतको दिनहरूमा कसरी चाहिँ आफ्नो एउटा इलेक्ट्रोनिक पसललाई चाहिँ स्टार्ट गर्नुभएको थियो र अहिले यो अवस्थामा आइपुग्दा चाहिँ तपाईँले अब निकै ठुलो बनाइसक्नु भएको छ नि त होइन त दाइ? त्यो कुरा पनि गरिदिनुहोस् न त।
यो त मेरो भन्दा पनि यो मेरो पहिलो कुरा त मेरो बुवाको श्रेय छ यसमा। मैले त गर्न के नै गरेको छु र, मैले त यति मात्रै गरेको हो कि मेरो बुवाले जति गर्नुभएको थियो त्यही कुरालाई मैले बढाउँदै लगेको मात्रै हो यो त पहिलो कुरा त। मैले अब जुन बेला त्यो बेला रेडियो घडीहरू थियो त्यसलाई सँगसँगै अब त्यही क्रमशः त्यसलाई अब अहिले समय अनुकूलता रूपले गर्दाखेरि चाहिँ अहिले हामी यो ठाउँसम्म आइपुगेको हो।
हजुर। भने पछाडि बुवाको चाहिँ एउटा निकै नै ठुलो भूमिका छ होइन त दाइ?
एकदम।
केही कुरा बुवासँग तपाईँको एउटा चाहिँ मनदेखि जोडिएको कुरा त्यो चाहिँ यो आज उपेन्द्र भाइको पोडकास्टमा चाहिँ गरेर म पनि अलिकति प्राउड फिल गर्छु भन्ने कुराहरू केही छ दाइ?
होइन, मलाई यति चाहिँ मलाई गर्व लाग्छ कि मेरो बुवाले होइन मलाई यो ठाउँसम्म पुऱ्याइदिनु भयो, त्यो नै ठुलो कुरो हो मेरो लागि।
हजुर
मेरो एउटा भनौँ बाँच्ने आधार बुवाले जुन काम गर्नुभएको थियो त्यो कामलाई मैले त्यही कामलाई अँगालेर अहिले यो ठाउँसम्म ल्याएको छु, त्यो नै मलाई खुसी लाग्छ क्या मलाई।
हजुर, जस्तै कुरा गर्दै गर्दा हामी निकै नै अगाडि आइसक्यौँ र म चाहिँ फेरि ठ्याक्कै तपाईँले अघि जुन तपाईँसँग कुरा भइराखेको थियो विद्यालय, तपाईँले चाहिँ कतिसम्म पढ्नुभयो त दाइ? अनि
मैले जम्मा एसएलसी मात्रै दिएको छु मैले।
हजुर
एसएलसी चाहिँ पास चाहिँ गरेँ। त्यस पछाडि भनेको अब हरेक कुराहरू जिम्मेवारी बोध गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि अब सबै पढ्न पनि पाइएन।
हजुर, भनेपछि त्यो के चाहिँ समस्या थियो र तपाईँले 10 पछाडि चाहिँ पढ्नु पाउनु भएन त दाइ?
अब विगतमा अब गर्दै लाँदा भन्दै लाँदाखेरि मेरो बुवा लगभग 59-60 सालमा बुवा खस्नुभयो। बुवा खसिसकेपछि विभिन्न अवरोधहरू आए। अब त्यो अवरोधहरूलाई गर्दै लाँदा भन्दै लाँदाखेरि अब त्यो ठाउँमा भनौँ न मैले पढ्न पाइनँ। अब त्यसलाई समयअनुसार मैले दोकानलाई पनि समय दिनुपर्ने हुन्थ्यो। त्यो भएको अब मेरा भाइ बहिनी सबैलाई समय दिनु पऱ्यो, घर परिवारलाई समय दिनु पऱ्यो। अब आफूले पनि जिम्मेवारी वहन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले अब पढाइलाई अलिकति प्राथमिकता दिन नसकेको हो।
हजुर, भनेपछि घरको जेठो छोरो हुनु चाहिँ एउटा काँधमा जिम्मेवारीको भार बोकिन्छ होइन त दाइ?
एकदमै जेठो छोरो भइसकेपछि अब हरेक कुराहरू सोच्नु पर्दो रहेछ, गर्नु पर्दो रहेछ, के गर्ने अब।
हजुर, त्यो पढ्नु नपाएको केही कुराले तपाईँलाई अहिले त होइन मैले किन गरिनँ त्यतिखेर, बरु मैले अलिकति मिहिनेत गर्नु पर्थ्यो नि भन्ने जस्ता कुराहरू के आउँछ त दाइ? अनि
होइन, आउँछ तर त्यस्तो गुनासो छैन। अब जे जस्तो भए पनि अब पढाइलाई आफूले जति गर्न सके अब सके। अब त्यस पछाडि भनेको मैले व्यवसायलाई नै अलिकति ध्यान दिएको कारणले गर्दाखेरि अब मैले व्यवसायलाई नै ध्यान दिनुपर्छ जस्तो लागेर मैले गरिरहेको व्यवसायलाई नै मैले कन्टिन्यू गरेको हो। मैले
तपाईँ अनि यो व्यवसायमा चाहिँ सिक्ने क्रममा के के चाहिँ जस्तै नयाँ नयाँ कुराहरू के आउनु सक्छ, अनि त्यहाँबाट एउटा चाहिँ के के सिक्नुपर्छ भन्ने चाहिँ आफूमा हुनुपर्छ त दाइ? अनि
पहिलो कुरा त आफूलाई बेसिक नलेज त पक्कै पनि थाहा हुनुपर्छ होइन।
हजुर
बेसिक नलेज थाहा भइसकेपछि अब आउने टेक्नोलोजीहरूसँग त कसरी हुन्छ अब आफूले सबै कुरा त जानिँदैन, नजानेपछि सिक्न जानु पऱ्यो कहाँ अब ठाउँ कहिले अब म अब पोखरा, कहिले काठमाडौँ, कहिले इटहरी होइन, अब कहिले अब इन्डियासम्म पनि पुग्नुपर्छ क्या सिक्नको लागि।
हजुर, कस्तो? हजुर हजुर, एउटा कुनै कुरा याद छ दाइ जुन तपाईँ सिक्नु जाँदाखेरिको एउटा अनुभवहरू, एउटा कुराहरू केही याद छ भने भनिदिनुहोस् न त।
सिक्दाखेरिको अनुभव कहिलेकाहीँ अब गर्दै लाँदाखेरि जब काम हुँदैन नि, काम नभइसकेपछि म कुनै बेला यस्तो पनि छेड्थ्यो कि हामी गुरुले जुन बेला काम दिनुभएको थियो हामीले त्यो दिन त्यो नसक्दाखेरिको अवस्था अहिले पनि याद आउँछ मलाई।
हजुर
म पोखरामा बस्दाखेरि लगभग हामी 5-6 जनाको ग्रुप थियौँ, 5-6 जनाको ग्रुपमा काम दिनुभएको थियो।
हजुर
काम जसले काम गरेर जान्छ त्यो घर जाने, कोठामा गएर सुत्ने, जसले काम सक्दैन त्यसले आज घर जान पाउँदैन भनेर गुरुले भन्नुभएको थियो।
हजुर हजुर हजुर
अहिले पनि याद आउँछ। त्यतिखेर हामी लगभग 5 जना मध्येमा हामीले लगभग 3 जनाले चाहिँ काम सक्यौँ होइन।
हजुर,
3 जना काम नसकेको कारणले गर्दाखेरि हामी लगभग रातिको 2 बजेसम्म बसेर काम सकेर हामी रेस्टरुम रुममा गएर सुतेको छौँ क्या। त्यो याद आउँछ हौ मलाई।
जस्तै तपाईँले भन्नुभयो दाइ, एउटा चाहिँ जुन गुरुले मलाई त्यतिखेर चाहिँ जबरजस्ती मैले चाहिँ नचाहँदा चाहँदै पनि सिकाउनु भयो र मैले सिकेँ, त्यो कुराले चाहिँ जुन अहिले तपाईँको एउटा जीवनमा कस्तो प्रभाव परिरहेको छ त दाइ? अनि
गुरुले त जति सक्दो दिनुभएको हो कि अब आफूले कति लिने भन्ने कुरा पनि हो होइन। उहाँले जुन त्यो टास्क दिँदाखेरिको अवस्थाले गर्दाखेरि अहिले मेरो काममा धेरै नै सुधार भएको मलाई महसुस गरेको छु मैले।
हजुर, भने पछाडि गुरुले को एउटा त्यो कुराले तपाईँले अहिले आफ्नो जीवनमा निकै नै प्रगति गरिरहनु भएको छ होइन त दाइ?
हो एकदम।
अनि जुन एउटा यस्तो समय छ दाइ नेपालमा होइन, दिनौदिन चाहिँ देशको युवा पिँढीहरू चाहिँ वैदेशिक रोजगारमा विदेश पलायन भइरहेको छ होइन त दाइ?
मान्छेहरू प्रायः अब के गर्ने त, अब देश अवस्था त्यस्तै छ त, के गर्ने, आर्थिक अवस्था त्यस्तै छ। अब केही गरौँ न भन्दाखेरि केही सपोर्ट केही छैन, सरकारले केही गर्नुपर्छ भनेको त्यो केही पनि लाग्दैन मान्छे। अब के गर्ने, अब यस्तै छ त। अब गरौँ न भन्दाखेरि अब हरेक कुराहरू ट्याक्स हरेक कुराहरू यति यति छ, हरेक कुरामा ट्याक्स तिर्नुपर्छ। हामीले अहिले व्यापार गर्दाखेरि कति ठाउँ ट्याक्स तिर्नुपर्छ, जम्मा 3-4 ठाउँ रुपियाँ त ट्याक्स तिर्नुपर्छ।
हजुर, के केमा तिर्नुपर्छ त दाइ त्यो ट्याक्सहरू?
हामीले वडामा तिर्नु पऱ्यो, अनि पालिकालाई तिर्नु पऱ्यो, अनि गएर राजस्व विभागलाई तिर्नु पऱ्यो।
हजुर, कति कति तिर्नुहुन्छ त दाइ, त्यो एउटा चाहिँ क्रमबद्ध रूपमा बताइदिनुहोस् न त।
क्रमशःबद्ध रूपमा लगभग वर्षेनी भनेको हाम्रो त्यो खर्च भनेको चाहिँ लगभग हुन्छ होला 10 देखि 15 हजार रुपियाँ चाहिँ हुन्छ होइन।
हजुर,
तर पनि यस्तो हो, अब एक ठाउँ तिरेपछि हुनुपर्ने कुरामा यो अब पालिकालाई पनि तिर, वडालाई पनि तिर।
कति तिर्नुहुन्छ दाइ वर्षको पालिकालाई चाहिँ?
पालिकाले अहिले 3500 रुपियाँ लिन्छ अहिले,
हजुर, वाडालाई?
वडाले 1500 रुपियाँ।
अनि त्यहाँबाट तपाईँको जुन तपाईँले भन्नुभयो नि कहाँ पो दिनुहुन्छ अरे अर्को?
अर्को राजस्व
राजस्व विभागमा दिनुहुन्छ होइन त दाइ? कति लिन्छ राजस्व विभागमा?
आन्तरिक राजस्व विभागमा बुझाउनु पऱ्यो। त्यो सँगसँगै अनि अब हामीले वडा वाणिज्यमा दर्ता छ, वाणिज्यमा दर्ता भएको कारणले गर्दाखेरि पनि सबै ठाउँ पैसा बुझाउनुपर्छ भाइ।
हजुर, यसरी सबैतिर पैसा चाहिँ आफ्नो मेहनतको कमाइ चाहिँ राज्यलाई पनि तिर्दै गर्दाखेरि चाहिँ राज्यको तर्फबाट केही त्यस्तो सुविधाहरू सेवाहरू केही दिन्छ कि दिँदैन त दाइ? अनि
यो त हामीले सिर्फ कर मात्रै उठाउँछ नेपाल सरकारले, यसबाट बेनिफिट भनेको खोइ केही महसुस गरेको छुइनँ म।
हजुर हजुर, केही कुरामा तपाईँलाई चाहिँ एउटा मेरो व्यवसाय सञ्चालन गर्ने क्रममा चाहिँ राज्यबाट पनि सहयोग मिलो भन्ने जस्तो कुरा केही नै छैन होइन त दाइ?
छैन। अब खोइ 10 ठाउँ अब कर तिर्दा तिर्दा हत्तु भइन्छ, के गर्ने। कमसेकम होइन कर भनेको त एक ठाउँ तिर्ने हो नि त।
हजुर,
अब हाम्रो step by step step by step तिर्नु पर्दाको गाह्रो छ अहिले
गाह्रो छ। त्यही पनि एउटा चाहिँ यस्तो हरेक चाहिँ एउटा विडम्बनासँग चाहिँ भिडेर चाहिँ त्यो कामहरू चाहिँ एउटा चाहिँ पुरा गरेर आफ्नो व्यवसाय सञ्चालन गर्न गाह्रो भई भई पनि सञ्चालन गरिरहनु भएको छ होइन त दाइ?
एकदम। अब त्यो त अब समयअनुसार चल्नु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि अब आफ्नो व्यवसाय हो, आफूले नगरे पनि कसरी जीविकोपार्जन गर्ने होइन।
हजुर
आफ्नो त अब खेती भने नि यही नै छ कि अब विदेश जानु पऱ्यो। अब विदेश जाँदा पनि त्यस्तै हो होइन, अब सबै राम्रो हुन्छ भने पनि छैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि जे जस्तो छ अब आफैले बुवाले जसरी मलाई एउटा बाटो दिनुभएको छ, त्यो बाटोमा हिँडिरहेको छु। त्यही भएको कारणले गर्दाखेरि आफ्नो जीविकोपार्जन भइरहेछ। अहिले यो ठाउँसम्म आइरहेको छु म।
हजुर, भने पछाडि गर्न सक्दाखेरि चाहिँ नेपालमा पनि हुन्छ होइन त दाइ?
एकदम गर्न सक्दा नेपालमा पनि हुन्छ।
कसरी चाहिँ जुन एउटा युवा वर्गहरू विदेशिँदैछ उहाँहरूलाई चाहिँ तपाईँले एउटा केही प्रेरणा दिन चाहनुहुन्छ, जस्तै मैले त एटलिस्ट गरिरहेको छु स्वदेशमा बसेर, यसरी गर्दाखेरि त नहुने त होइन रहेछ नि त भन्ने केही छ त दाजु?
होइन, अब मैले यस्तो हो, मैले मात्रै गरेको छु र मैले गरेको चिजहरू मात्रै अब म मात्रै गर्न सक्छु भन्ने कुरा चाहिँ राख्नु पक्कै पनि हुँदैन होइन।
हजुर
अब अहिलेको पिँढीहरूले पनि के चाहिँ विचार गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब एकैचोटि ठुलो खोजेर ठुलो भएको खोजेर त पक्कै पनि हुँदैन। मैले पनि सानैबाट सङ्घर्ष गर्दै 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 गर्दा यो ठाउँसम्म आएको छु होइन। त्यो सङ्घर्ष चाहिँ अहिलेको पिँढीहरूले बुझ्दैनन् क्या त्यो कुरा चाहिँ।
हजुर हजुर
अब एकैचोटि अब ठुलो खोज्छन्, ठुलो खोज्दाखेरि त पक्कै पनि कि तल कि तल माथि त्यो त भइ नै हाल्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो सङ्घर्ष चाहिँ मान्छेको जीवन व्यापारमा सङ्घर्ष हो।
हजुर हजुर
सङ्घर्षमा चाहिँ कसरी अब टिक्न सकिन्छ भन्ने कुरा नै ठुलो कुरा हो।
हजुर, एउटा चाहिँ काम गरे पछाडि कुनै कुरा गर्दाखेरि चाहिँ जुन एउटा स्टेप बाई स्टेप चाहिँ आफू अपडेट हुँदै जानु पर्यो, चढ्दै जानु पर्यो होइन त दाइ?
एकदम आफू के कुरामा पोख्त हुनुपर्छ भन्ने कुरा आफूले पनि आफूलाई त्यो प्रति ढाल्न सक्नु पर्यो।
हजुर, जबसम्म ती कुराहरू चाहिँ आफूले एउटा चाहिँ जीवनमा लागू गर्न सकिँदैन तबसम्म चाहिँ एउटा चाहिँ आफ्नो कुनै व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ आफूलाई एउटा बेनिफिट्स, आफूलाई फाइदा र त्यो व्यवसायले चाहिँ आफ्नो जीवन निर्वाह गर्न सक्ने क्षमता चाहिँ हुँदैन होइन त दाइ?
हो।
अनि कतिको दोकान तपाईँको अहिलेको दोकान चाहिँ कतिको चल्छ त दाइ? म डाइरेक्ट तपाईँसँग चाहिँ यो जुन एउटा सफल व्यवसाय पनि हुनुहुन्छ, र तपाईँको एउटा चाहिँ दोकानमा के कस्तो ग्राहकहरू आउँछ भन्ने बुझ्न चाहेँ दाइ।
चल्छ भन्ने कुरा त अब यस्तो हो, पहिलो कुरा त व्यवसाय भनेको कहिले पनि एक लेभलले हुँदैन, कहिलेकाहीँ तलमाथि तलमाथि भइ नै रहेको छ होइन।
हजुर।
र पनि अहिलेसम्म भगवान्को कृपाले राम्रै छ, अहिलेसम्म गरि नै रहेको छौँ हामी। अब घर फ्यामिली जति पनि छौँ, अब हामी सबै इन्भल्भ छौँ अहिले हामी दोकानमा।
हजुर।
अहिले हाम्रो तिन ठाउँ दोकान छ होइन, तिन ठाउँ दोकानमा हामी तिनै ठाउँ हाम्रो घर जति पनि घरका सदस्यहरू छौँ, घरका सदस्य मिलेर गरिरहेको छौँ। यो मेरो मात्रै हात होइन यसमा चाहिँ होइन, मेरो घर परिवारको साथ सहयोगले गर्दाखेरि चाहिँ यो ठाउँसम्म आइपुगेको छौँ अहिले हामी।
हजुर हजुर। हजुर, तपाईँले ठ्याक्कै आफ्नो परिवारले नै मै लगायत चाहिँ परिवार मिलेर आफ्नो व्यवसाय सञ्चालन गरेको भन्नुभयो होइन दाइ? अनि तपाईँको परिवारको सदस्यहरू चाहिँ को को हुनुहुन्छ त भनिदिनुहोस् न त दाइ।
हो एकदम। पहिलो कुरा त मेरो मम्मी हुनुहुन्छ, बुवा त खस्नु भयो नै होइन, बुवा 60 सालमा खस्नुभयो।
हजुर। हजुर, तपाईँ कति वर्षको हुनुहुन्थ्यो दाइ बुवा खस्दाखेरि?
60 साल म त्यतिखेर लगभग 14 वर्षको थिएँ हौ म।
हजुर, 14 वर्षको उमेरमा बाबा बित्नुभयो होइन दाइ?
मेरो 14 वर्षको उमेरमा बाबा बित्नुभयो। त्यस पछाडि अब कन्टिन्यू गर्दै नै गइयो, अहिले यो अवस्थासम्म आइपुग्यो। यो अवस्थामा आइपुग्दाखेरि अहिले हामी घरको सदस्य भनेको चाहिँ अब मेरो मम्मी हुनुहुन्छ, अनि म, मेरो श्रीमती र मेरो छोराछोरी, अनि मेरो भाइ बहिनी, भाइ बुहारी र अनि एउटा सानी छोरी छिन् अहिले।
हजुर। हजुर। एउटा फ्यामिलीसँगै काम गर्नु चाहिँ दाइ कतिको सहज हुन्छ, सजिलो हुन्छ त अनि?
पहिलो कुरा त एउटा फ्यामिलीसँग काम गर्नुको मजै बेग्लै छ। पहिलो कुरा आफू सिङ्गल भएर काम गर्नु र कोर्डिनेसनमा सबैले मिलेर आफ्नो घर परिवार सबै मिलेर गर्नुको मजै अर्कै छ होइन।
हजुर।
अब आफ्नो भनेको आफ्नै हो होइन, जे जसरी गर्न सकिन्छ आफ्नोले एउटा संयुक्त रूपमा गर्दाको र अब एकल गर्दाखेरि चाहिँ गाह्रो त पक्कै पनि भइहाल्छ नि। संयुक्तमै नै सक्दो आफूलाई गर्न सक्दाखेरिको राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। अनि जुन फ्यामिलीको मेम्बरहरूसँगै काम गर्नु सहज पनि हुन्छ, अनि काम गर्नका लागि आफूलाई एउटा चाहिँ हौसला पनि मिल्छ होइन त दाइ?
भयो एकदमै। त्यो भएको कारणले गर्दाखेरि घर परिवारको सबै सदस्यहरू एक त काममा इन्भल्भ पनि हुनुहुन्छ, आफूले गरेको कामलाई कसरी गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा भएको कारणले गर्दाखेरि पनि अब घरमा सबैसँग मिलेर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो दाइ बाबाको, म त्यतातिर जोडिएँ। जुन बाबा तपाईँको 14 वर्षको उमेरमा बित्नुभयो होइन त?
हजुर।
कतिको एउटा चाहिँ स्ट्रगल थियो त्यतिखेर, दुःख थियो, अनि त्यसलाई चाहिँ चिर्दै तपाईँले चाहिँ आफ्नो एउटा जीवनमा के कस्ता सङ्घर्षहरू गर्नुभयो त दाइ अनि?
14 वर्षको उमेरमा जब बाबा खस्नुभयो तब बाबा खस्दाखेरि अब विभिन्न अवरोधहरू आए।
हजुर।
अब त्यो अवरोधलाई चिरफार गर्दै हरेक अब त्यो बेला भनेको त अब जम्मा घडी रेडियो नै थियो।
हजुर।
घडी रेडियो भएको कारणले गर्दाखेरि त्यसलाई क्रमशः गर्दै लाँदा भन्दै लाँदाखेरि त्यसलाई अब आफू पनि मेजर नभएको कारणले गर्दाखेरि हरेक कुराहरू डिसिसन लिन सकेन होला।
हजुर।
अब त्यसलाई हरेक कुराहरूलाई गर्दै लाँदा कहिलेकाहीँ के कहिले के अब कहिलेकाहीँ विभिन्न अवरोधहरू आइपऱ्यो जीवनमा।
हजुर।
त्यो जीवनमा अवरोधहरू आइपरेको कारणले गर्दाखेरि पनि अब यी सङ्घर्ष गर्दै गयो, हरेक कुराहरूलाई सङ्घर्ष गर्दै लाँदा भन्दै लाँदा अब कहिलेकाहीँ विदेश पनि गइयो, कहिलेकाहीँ आफ्नो ठाउँ पनि छोड्नु पऱ्यो।
हजुर। हजुर।
अब त्यो सँगसँगै फेरि त्यसलाई कन्टिन्यू गर्दै आएर अहिले यो ठाउँमा आएर यत्तिकोसम्म भइएको छ अहिले।
हजुर, त्यो एउटा समयमा चाहिँ जुन तपाईँलाई चाहिँ एउटा सङ्घर्ष गर्नुपर्ने एउटा चाहिँ दुःखको दिनहरू थियो, केही याद छ दाइ तपाईँलाई त्यो?
दुःख धेरै नै पाइयो। अब बुवा खसे पछाडि त दुःख त विभिन्न अरू अवरोध आए होइन। त्यो कुरालाई सम्झिन पनि अहिले अब एकदम गाह्रो गाह्रो महसुस भइरहेछ हौ मलाई त एकदम।
हजुर। हजुर।
अब त्यो ती दिनहरू सम्झिँदाको सम्झिन पनि मन लाग्दैन घरिघरि त।
हजुर, भने पछाडि जुन एउटा त्यो समयलाई चाहिँ तपाईँले जुन अब त्यो सङ्घर्षमा जुन यस्तो दुःख एउटा स्ट्रगल गर्नुभयो कि त्यो कुराहरू चाहिँ याद पनि राख्न चाहनुहुन्न होइन दाइ?
एकदम त्यो जिन्दगीमा हरेक घटेको घटना सम्झिन त अब के गर्ने, राम्रो गर्दा गर्दै अब कहिलेकाहीँ नराम्रो होइँदो रहेछ, अब त्यस्तै हुँदो रहेछ, के गर्ने, त्यो घटनाले नै सिकायो, अब के गर्ने, अब यस्तै भयो।
हजुर, विदेश गएँ भन्नुभयो होइन दाइ?
हजुर।
कति वर्षको उमेरमा चाहिँ तपाईँ विदेश जानुभयो त नि?
म त्यो बेला लगभग 20-21 वर्षको उमेरमा म विदेश गएँ।
हजुर।
33 महिना जस्तो साउदीको वातावरण पनि बुझियो, हावापानी खाइयो, विदेश बसेर आयो, विदेश कस्तो हुँदो रहेछ भन्ने कुरा महसुस गरियो भनौँ न।
हजुर।
कमाउने त अब त्यस्तै कुरो हो होइन।
हजुर।
अब जुन काममा गएको थियो त्यो काम त पक्कै पनि भेटेन।
हजुर, के काम चाहिँ को लागि चाहिँ जानुभएको थियो तपाईँ सुरुमा विदेश जाने क्रममा?
म इलेक्ट्रिसियन भनेर गएको थिएँ, तर अब त्यहाँ गइसकेपछि त्यो इलेक्ट्रिसियन भन्ने त मैले सिर्फ नाम मात्रै सुने, काम त अब जे भेटिन्छ त्यही गर्नु पर्दो रहेछ।
हजुर। हजुर, के काम गर्नुभयो त दाइ अनि के याद छ त्यो ती पलहरू?
विदेश बस्दाखेरि त्यो बेलाको पलहरू हरेक कुरा भनौँ न, अब कुनै बेला टी बोय भइयो, कुनै बेला लन्ड्री बोय भयो, कुनै बेला अब बाहिर पनि काम गर्नु पऱ्यो होइन।
हजुर।
हरेक कुराहरू 33 महिनाको भनौँ न त्यो कहिलेकाहीँ अब भित्र बसेर काम पनि गरियो, कुनै बेला बाहिर त्यो लगभग 49-50 डिग्रीको घाममा काम गर्दाखेरिको अहिले पनि याद आउँछ ती दिनहरू होइन।
हजुर।
आफूले लगाएको कपडा सर्लक्क भिज्दाखेरिको अवस्था अहिले याद आउँछ।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि अब जे जस्तो भए पनि अब एकचोटि गइ नै हालियो, महसुस गरियो भने विदेश कस्तो हुन्छ भन्ने कुरा महसुस गरियो।
हजुर।
महसुस गरेर अहिले चाहिँ अब आफूले पनि आफ्नो ठाउँमा गर्नुपर्छ जस्तो लागेर त्यसलाई अहिले बाहिर जानुभन्दा पनि अब आफ्नो ठाउँलाई कसरी राम्रो गर्न सकिन्छ, आफूले गरेको व्यवसायलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने तर्खरमा अहिले म लागिरहेको छु।
हजुर। हजुर।
अहिले
भने पछाडि जुन एउटा वैदेशिक जीवनमा चाहिँ निकै नै ठुलो सङ्घर्ष अनि त्यहाँबाट दुःख थियो होइन त दाइ?
एउटा त्यसले पनि एउटा पाठ सिकायो क्या मलाई,
हजुर, स्वदेशमै गर्नुपर्छ भनेर दाइ?
स्वदेशमै गर्नुपर्छ भन्ने एउटा पाठ सिकाएको छ मलाई।
हजुर। जुन एउटा तपाईँले आफ्नो जीवनमा चाहिँ तपाईँ अब वैदेशिक रोजगारको लागि विदेश जानुभयो अनि त्यहाँबाट त्यहाँनिर सङ्घर्ष गर्नुभयो कति महिनौ, त्यो महिनौ दिनहरूमा चाहिँ घर परिवारको यादहरू चाहिँ कतिको आउँदो रहेछ त दाइ अनि?
घर परिवारको याद त आउँथ्यो नि, के गर्नु, त्यो बेला भनेको न फोन बोक्नु मजाले बोक्न पाइन्थ्यो, न यहाँ फोन हुन्थ्यो होइन।
हजुर।
त्यो बेला गाह्रो चाहिँ गाह्रो भएको, पैसा अब आफूले भनेअनुसारको पैसा पनि नपाउँदाखेरि विभिन्न अवरोधसँग जुझ्दै जुझ्दै विदेशका ती पलहरू काटेर आइयो भाइ।
विदेशमा दुःख गर्नुभयो, आउनुभयो, अनि आउनु बित्तिकै लगत्तै तपाईँले के गर्नुभयो त दाइ अनि?
आउन बित्तिकै लगत्तै मैले अब आफूसँग भएको जे होस् मम्मीले जे जस्तो भए पनि मम्मीले थामिदिएर गरिदिइराख्नु भएको थियो।
हजुर।
त्यो गरेको पसललाई मैले आएर केही इम्प्रुभ गरेँ मैले।
हजुर।
अब मैले बाहिर गइसकेपछि यसो अलिअलि कमाएर आएको थिएँ, कमाएर आएको पैसा चाहिँ मैले पसलमा इन्भेस्ट गरेर
कति कमाउनु भएको थियो त दाइ अनि?
कमाउनु त त्यो बेला अब कति चाहिँ कमाएको थियो र त्यही 5-6 लाख रुपियाँ, 6-7 लाख रुपियाँ चाहिँ ल्याइएको थियो कि जस्तो लाग्छ मलाई होइन।
हजुर।
त्यही 6-7 लाख ल्याएकोलाई चाहिँ अब यसरी आफूले पसलमा इन्भेस्ट गरियो, इन्भेस्ट गर्दै लाँदा गर्दै लाँदा अहिले यो ठाउँसम्म आइपुगेको छ।
हजुर, भने पछाडि विदेशबाट ल्याएको त्यो 6-7 लाख पैसाले चाहिँ दोकानमा इन्भेस्ट गर्नुभयो र त्यहीँनिर मिहिनेत गर्दै आउने क्रममा चाहिँ अहिले तपाईँको जुन चाहिँ 3 ठाउँ एउटा इलेक्ट्रोनिक पसलको ब्रान्चहरू पनि छ होइन त दाइ?
हजुर हजुर।
यो एउटा चाहिँ जुन कति वर्षको अन्तरालमा तपाईँले यतिको एउटा चाहिँ सक्सेस, एउटा चाहिँ सफलता पाउनुभयो त दाइ?
सफलता त अझै पाउन बाँकी नै छ। यो त के हो र, यो त अब यो त केही पनि होइन जस्तो लाग्छ होइन। यो त भर्खर सुरुवाती चरण हुँदैछ, अब भर्खर गरिँदैछ, गर्दै लाँदा भन्दै लाँदा अब कहिलेकाहीँ तल पनि हुनसक्छ, कहिलेकाहीँ माथि पनि हुन सकिन्छ होइन।
हजुर। हजुर।
अब कामले काम सिकाउने हो, काम गर्दै गइसकेपछि हरेक कुराहरू सिक्दै गइने भएको कारणले गर्दाखेरि अब सक्सेस भन्ने चिज सधैँभरि कहाँ एकै नासे भइरहेको छ जस्तो लाग्छ हौ मलाई त।
हजुर, जुन तपाईँको चाहिँ जुन एउटा पसलमा नयाँ नयाँ कुराहरू टेक्नोलोजीको तपाईँको फोन लगायत धेरै कुराहरू आउँछ। अब तपाईँले चाहिँ जुन एउटा बाल्यकालको कुरा गर्दाखेरि यो निकै नै अलिकति विकटै ठाउँ थियो नि त होइन दाइ?
हो, त्यो बेला हेरिकन त अहिले त कहाँ कहाँ डेभलप भएको छ अहिले, रमाइलो त अहिले।
अनि जस्तै तपाईँलाई याद भएको कुरा, तपाईँको एउटा पसलमा चाहिँ के कुरा आउँदाखेरि चाहिँ जुन एउटा गाउँकै मान्छेहरू होइन यो के हो, अचम्मको कुरा ल्यायो त यो मोबाइल पसलको भाइले भन्ने जस्तो कुराहरू केही कुरामा भएको छ दाइ?
पहिले पहिले चाहिँ महसुस गर्नुहुन्थ्यो, अहिले त त्यस्तो महसुस भएको छैन हौ।
हजुर।
अहिले पहिले अब पहिलेको तुलना न इन्टरनेट थियो न केही थियो होइन।
हजुर।
अहिले त मान्छेको हरेक हातमा हातमा कसैको एउटा नभए दुईवटा, दुईवटा नभए तिनवटासम्म मोबाइलहरू भइरहेको छ अहिले त होइन।
हजुर।
त्यो भएको कारणले गर्दा, इन्टरनेटको कारणले गर्दाखेरि अहिले त्यो खालको अवस्था त आएको छैन अहिले।
हजुर। रेडियोको त एउटा निकै नै त्यो पुरानो समयमा भ्यालु हुन्थ्यो नि त होइन दाइ?
पहिले त रेडियो त जोसँग थियो त्यो धनी भनेर भनिन्थ्यो।
हजुर।
अहिले त अब त्यस्तो अवस्था त छैन अहिले होइन।
हजुर।
अहिले त अब कहाँ मान्छेसँग अहिले मोबाइलै मोबाइल, दुई तिनवटा मोबाइल बोकेर हिँड्नुहुन्छ अहिले। त्यो भएको कारणले गर्दाखेरि अहिले त्यस्तो अवस्था चाहिँ छैन अहिले।
हजुर। आउने जुन एउटा चाहिँ तपाईँले आफ्नो व्यवसायलाई आउने अबको 5 वर्षभित्रमा चाहिँ म यतिको कुरा चाहिँ गर्छु अनि यतिको दोकान चाहिँ अपडेट गर्छु, ठुलो बनाउँछु भन्ने केही सपना बोक्नु भएको छ त दाइ अनि?
पहिलो कुरा त हाम्रो यो अब त्यस्तो ठुलो सहर त होइन होइन।
हजुर।
मैले पनि अपडेट गर्ने विचार चाहिँ गरि नै रहेको छु होइन। जति सक्दो गर्न सकिन्छ आफ्नो ठाउँ अनुसार। अब अपडेट गरेर मात्रै पनि हुँदैन, पहिलो कुरा त ठाउँले पनि गर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अब सबै कुराहरू चाहेर पनि हुँदो रहेछ क्या, गरेर पनि हुँदो रहेछ। ठाउँ अनुसार कस्तो चल्छ, हाम्रो ठाउँलाई के सुइटेबल हुन्छ भन्ने कुरा पनि हरेक कुराहरू विचार गर्नुपर्ने भएको कारणले गर्दा धेरै अब ठिक्क चाहिने मात्रामा राख्छौँ, त्योभन्दा अब ठिकै छ अहिले यतिको अब चाहिएछ, अब खोजी भएछ भने त्यो अनुसार अब पक्कै पनि गइ त हाल्छौँ हामी, त्यस्तो केही छैन।
हजुर, भने पछाडि गरिरहनुहुन्छ, निरन्तरता दिइरहनुहुन्छ होइन त?
एकदमै। अब मेरो बुवाले गर्दै हुनुहुन्थ्यो, अब मैले गरिरहेको छु। अब मेरो आउने पिँढीहरू पनि अब गर्छन् कि अब गर्दैनन् त्यो त थाहा छैन।
हजुर।
र पनि अब मैले पनि सकेको अब टेक्नोलोजीलाई साथमा लाँदै गर्न सके भए त अब राम्रो हुन्थ्यो। अब के हुन्छ हेरौँ।
हजुर, भने पछाडि जुन बाबाले सुरु गर्नुभयो तपाईँले पनि गर्नुभयो, के तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई पनि यही व्यवसायमा चाहिँ काम गर्नुपर्छ, गर्न सिकाउनुहुन्छ भन्ने सोच राख्नु भएको छ कि के छ त दाइ अनि?
अब मैले मेरो बुवाले गर्नुभएको थियो, मलाई भित्रैदेखि मलाई इलेक्ट्रोनिक्स मलाई गर्न मेरो एउटा इच्छा थियो क्या। मेरो पहिलो कुरा त इच्छा हो होइन।
हजुर। हजुर।
हरेक कुराहरू इच्छा भएको कारणले गर्दाखेरि पनि अब मलाई चाहिँ मेरो इच्छा लागेको कारणले गर्दाखेरि मैले बुवाको जुन काम थियो, बुवाले जुन एउटा बाटो देखाइदिनु भएको थियो, त्यो बाटोलाई अँगालेर यहाँसम्म आएको छु होइन। अब आउने पिँढीहरूलाई पनि सकेको, अब मेरो छोराछोरीहरूलाई पनि अब सकेको अब भर्सक इलेक्ट्रोनिक्स चिज त्यस्तो भास जान्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब सकेको गराउने कोसिस गर्छु।
हजुर। हजुर। अनि तपाईँले त एउटा समाजमा सामाजिक कामहरू पनि गर्दै आउनुभएको छ, म देख्ने गर्छु क्या दाइ। यो एउटा चाहिँ व्यवसाय गर्दै जाँदाखेरि अनि त्यहाँबाट एउटा आफ्नो टाइम म्यानेजमेन्ट गर्नुपऱ्यो, अनि त्यत्तिकै सामाजिक क्षेत्रमा पनि एउटा तपाईँको सक्रियता छ, खेलकुद पनि रुचाउनुहुन्छ। यो चाहिँ तपाईँले जुन एउटा आफ्नो टाइम कसरी चाहिँ म्यानेजमेन्ट गर्नुहुन्छ त दाइ अनि?
फुटबल मलाई एकदम खेल्ने खेलमध्येको राम्रो खेल लाग्छ मलाई, मेरो लागि, अरूको लागि त थाहा छैन, र मलाई मनपर्छ यो खेल। त्यो भएको कारणले गर्दाखेरि फुटबलप्रति अलिकति चासो दिन्छु, अलिकति राम्रो लाग्छ होइन। अहिले अब पहिले पहिले रमाइलोमा कति फुटबलहरू हुन्थ्यो, कति गेमहरू भइरहेको थियो। अहिले त्यो पहिलेको तुलना हेरिकन अहिले त्यो गेमहरू केही हुँदैन। गेम नहुँदाको अवस्था र गेम हुँदाखेरिको अवस्था अलिकति रमाइलोमा केही चहल पहल बढ्दो रहेछ जस्तो लाग्यो होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति गेमलाई पनि अलिकति केही सुधार गर्नुपर्छ कि जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि पनि आफूलाई पनि मनपर्ने खेल भएको कारणले गर्दाखेरि पनि आफू कहिलेकाहीँ यसो खेल्छु पनि होइन। त्यो सँगसँगै अब खेललाई अलिकति अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अब यहाँको भाइहरूलाई पनि अलिकति प्रोत्साहन दिनुपर्छ, खेल खेल्नुपर्छ। खेल खेल्यो भने अब अलिकति बढ्न सक्छ कि जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति खेललाई प्राथमिकता दिन्छु, खेलौँ भन्ने लाग्छ।
हजुर। हजुर, भने पछाडि एउटा फुटबल क्षेत्रमा तपाईँ निकै नै रुचि राख्नुहुन्छ।
फुटबल एकदम मनपर्छ, त्यो भएको कारणले एकदम रुचि लाग्छ मलाई।
त्यो एउटा अवस्था, त्यो एउटा समय जुन चाहिँ त्यतिखेर फुटबल चाहिँ किन्नु पनि अलिकति पाइँदैन पनि थियो होला, अलिकति चाहिँ ग्रामीण भेगमा। अनि त्यतिखेर मच्चाको गोल खेल्नुभयो तपाईँले होइन त?
हो नि।
कतिको एउटा चाहिँ त्यो खेल्दाखेरि अनि बनाउने कुरामा अनि त्यहाँबाट नयाँ गोल कतैबाट आउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो त दाइ आफूलाई?
त्यो बेला याद आउँछ हामीलाई होइन, हामी त सानै थियौँ। अब त्यो बेला त बल त कहाँबाट पाउनु र, हामीसँग पैसा पनि हुँदैन थियो। पैसा नभएपछि लक्ष्मी सरले याद आउँछ, उहाँले हामीलाई खेल्दै त्यो मच्चा खेल्दै गरेको अवस्था देखेर उहाँले हामीलाई फुटबल ल्याइदिनु भएको थियो क्या। त्यो बेला कोसको बल ल्याइदिनु भएको छ, अहिले पनि याद आउँछ, कोसको बल ल्याइदिनु भएको थियो। त्यो कोसको बल हामीले धेरै एकदम मेहनत गरेर बचाएर खेल्यौँ। त्यो बेला अब पैसा त पक्कै पनि हामीसँग कहाँबाट हुन्थ्यो र होइन, र पनि जे जस्तो भए पनि उहाँ सरले हामीले खेलेको मच्चा बल खेलेको देखेर उहाँले लक्ष्मी सरले ल्याइदिनु हुन्थ्यो। ल्याइदिएको बलहरू हामीले धेरै समयसम्म खेल्यौँ भाइ।
हजुर, एउटा चाहिँ जुन मच्चाको गोल खेल्ने समयमा कसैले चाहिँ नयाँ बल एउटा कोसको बल भन्नुभयो होइन त दाइ, कस्तो चाहिँ हुन्थ्यो त यो कोसको बल चाहिँ?
हजुर, त्यो अहिले त अब विभिन्न पैसा छ, पैसा भएको कारणले गर्दाखेरि मान्छेहरूले अब अहिले त अलिक राम्रो राम्रो बल खेल्न पाउँछन् अहिले भनौँ न। त्यो बेला भनेको चाहिँ अब कसको बल पनि पाउन त्यतिखेर हामीलाई त धेरै नै, हामीले त के नै पाए जस्तो हुन्थ्यो क्या। त्यो बेला हामीलाई भनौँ न अब एउटा मच्चाको बल खेलिरहेको व्यक्ति जब कोसको बल अथवा बल भनौँ न, बल खेल्न पाउँदा कस्तो महसुस भयो होला, मैले त्यो महसुस फिल अहिले पनि गरिरहेको छु क्या, त्यस्तो भइरहेको छ मलाई।
हजुर हजुर हजुर। भने पछाडि आफूसँग नभएको कुरा चाहिँ अचानक कतैबाट आएर त्यो खेल्न पाउँदा चाहिँ निकै नै रमाइलो थियो होइन त दाइ त्यो?
एकदम हामी साथीभाइसँग मिलेर खेल्दाको मजै अर्कै छ अहिले।
हजुर, त्यो विगतको दिनहरूमा सम्झिँदाखेरि त्यस्तो अवस्था पनि थियो, तर अहिले त त्यस्तो जुन मच्चाकै बल खेल्नुपर्ने भन्ने त अवस्था छैन नि त होइन दाइ?
अहिलेका नानीहरूले त कहाँ त्यस्तो महसुस पनि गर्न पाएको छैनन् नि अहिले त्यो त होइन। अहिले त हामीले अब हाम्रो पालामा त्यो थियो, त्यस्तो थियो। अब त आउने पिँढीहरूले त पक्कै पनि त्यस्तो त अब खेल्न भोग्न त पर्दैन जस्तो लाग्छ होइन। अहिले त ट्रेनिङ, अहिले सानैदेखि ट्रेनिङ हुन्छ, हरेक कुराहरू खेल्ने इच्छा हुनेले अहिले पनि ट्रेनिङ गर्न पाउँछन्, ट्रेनिङ लिन पाइरहेछन्, खेलिरहेछन्, खेलेर भविष्य बनाउँछन्। अब त्यस्तै हो, अहिले हाम्रो पाला र यो पाला अहिले अलिक फरक नै छ जस्तो लाग्छ धेरै नै।
हजुर
अब त्यो बेला पैसाको महामारी अथवा पैसा थिएन भनौँ न, अब अहिले पैसा अब यो विदेश गइसकेपछि पैसा त अब अलिअलि देख्न पाइयो भनौँ न अहिले।
हजुर, प्रत्येक नेपालीको घरबाट चाहिँ एक न एकजना सदस्य चाहिँ लगभग विदेशै जाने चाहिँ एउटा ट्रेन्डै छ नि त दाइ देशमा होइन त?
त्यो चाहिँ पक्कै छ, अहिले लगभग 90%मा त्यो लागु हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, विदेश जाने अनि त्यहाँबाट चाहिँ यहाँनिर एउटा विदेश गएको जसले चाहिँ कमाउनुहुन्छ उहाँले चाहिँ आफ्नो यहाँनिर फ्यामिलीलाई चाहिँ एउटा पालिरहनु भएको छ, फ्यामिलीलाई चाहिँ सर्भाइभ गरिरहनु भएको छ होइन त दाइ?
हो, अहिले पहिलेको तुलना हेरिकन अहिले अलिकति जीवन जिउने जुन तरिका छ फरक नै छ पक्कै पनि।
हजुर हजुर
पहिले कृषि प्रधान देश भनिन्थ्यो नेपाललाई, अहिले खोइ के देश भनिन्छ भन्ने नै मलाई पनि थाहा हुन छोड्यो क्या। अब यो चाहिँ मलाई मात्रै थाहा हुन छोड्यो कि अब सबैलाई यो चाहिँ महसुस हुन्छ होइन।
हजुर हजुर
तर अहिले जुन कृषि प्रधान देशलाई चाहिँ च्याट्टै माया मार हो नेपालले।
हजुर, वैदेशिक नेपाल भनेर बुझ्दा भयो होइन त दाइ?
अब त त्यसै भन्नुपर्छ होला हौ। अब रेमिट्यान्सले अब धानिएको देश भन्न अब थालिसक्यो भनौँ न अब।
हजुर, रेमिटेन्सले देश धानिरहेको छ, तर यता कृषिको क्षेत्रमा अब जतिसुकै कृषकले मेहनत गरे पनि उनीहरूले चाहिँ एउटा सोचे जस्तै चाहिँ इन्कम जेनेरेट गर्न सक्दैन। त्यो भएको नाताले चाहिँ अब देशमा अलिकति अब त्यस्तै समस्या छ नि त होइन दाइ?
हो, मान्छेहरू विदेश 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 जान्छन्, जे जस्तो भए पनि एकचोटि कस्तो नै हुँदो रहेछ भन्ने कुरा चाहना पनि पक्कै पनि हुन्छ नै होइन।
हजुर
कसैले विदेश गइसकेपछि राम्रोसँगले डेभलप पनि गर्नुभएको छ, कोही अब गर्न नसकेर फर्किनु पनि भएको छ। कोही अब वहीँबाट आफ्नै आफ्नै शरीर बाक्सामा बन्द गरेर पनि आउनुभएको छ होइन।
हजुर।
त्यसले गर्दा पीडादायक त छँदैछ नै, र पनि अब के गर्ने, अब नेपालमा बसौँ त अब कसरी बसौँ, के गरी बसौँ, के गरौँ भन्ने हुन्छ होइन।
हजुर। हजुर।
एउटा सरकारले एउटा भनौँ न अब युवावर्गलाई अलिकति लक्षित गरेर नगरेकै हो कि जस्तो पनि लाग्छ घरिघरि। भएको कल कारखानाहरू सबै बन्द गरेको छ, विदेशबाट आयातित सामानहरू धेरै भइरहेको छ, निर्यात भन्ने चाहिँ छँदै छैन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि विकास भन्ने चाहिँ कसरी चाहिँ होस् र? अनि औद्योगिक क्षेत्रमा अलिकति लगानी गरिदिएको भए पो अलिकति केही हुन्थ्यो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ।
हजुर, त्यो कुराले त एउटा जुन व्यवसाय गर्ने कोही जन्मिँदैछ भने टेवा त पुग्छ नि त होइन दाइ?
एकदमै टेवा पुगिहाल्छ नि। अब काम गर्ने मान्छेको खाँचो हुन्छ, तर के गर्नु, काम गर्ने मान्छे छैन। सबै अहिले कहाँ छन् त? विदेश। कहाँ जाने? विदेश जाने। ट्रेन, एउटा ट्रेनै बसिसक्यो क्या यो चाहिँ अहिले।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि अब अहिले नेपालमा साह्रै मान्छेहरू एकजना काम गर्छन्, नेपालमा सातजना बसेर खाना खान्छन्। अब त्यस्तै छ अहिले नेपालको ट्रेन अहिले।
हजुर, जुन पहिला एउटा समयमा मेहनत गर्ने थियो त्यो चाहिँ अब पछिल्लो अवस्थामा अब घर परिवारमध्ये कोही एकजनाले मेहनत गर्दा चाहिँ अरूले गर्नु पर्दैन भन्ने अझै जुन परिवारको सदस्यहरूमा एउटा आलस्यपन पनि भरिरहेको छ दिनको दिन होइन दाइ?
एकदमै त्यो त त्यसले गर्दाखेरि हरेक कुरोहरू हरेक बिरामी भइएको छ होइन। आफू गर्न छोडिहाल्यो, आफू गर्न छोडेपछि बाहिर आयातित कुराहरू खानुपर्ने हुन्छ। आयातित खाने खाँदाखेरि अब कति कुरा विषादीयुक्त खाने चिज खान्छौँ हामी होइन।
हजुर।
विषादीयुक्त खानेकुरा हुँदा हामी कति बिरामी होइन्छ होइन। बिरामी भएको कारणले गर्दाखेरि अहिले कसरी हुन्छ, हाम्रो पैसा यताबाट आयो भने अर्कोतिरबाट गइ नै रहेको छ क्या। यो चाहिँ हाम्रो देशले अलिकति देशका नेता भनाउँदाहरूले अलिकति ध्यान नदिएकै हो यो कुराहरूमा चाहिँ।
हजुर। हजुर हजुर, जुन राज्यमा अलिकति चाहिँ जुन नीति नियम बनाउनु पर्ने थियो त्यो चाहिँ हाम्रो देशका जुन सरकारी पदमा बसेका व्यक्तित्वहरूले चाहिँ अलिकति काम गर्न सकिरहनु भएको छैन होइन दाइ?
काम नगर्नु भएकै हो जस्तो लाग्छ। नीति नियम त बनेकै छ नि, तर त्यो के भयो भन्दा फितलो भयो क्या।
हजुर।
त्यो जति गर्नुपर्ने थियो, जति परीक्षण गर्नुपर्ने, आउने कुराहरू जति पनि खानेकुराहरू परीक्षण गर्नुपर्ने थियो, त्यो परीक्षण भएन।
हजुर। हजुर।
त्यो परीक्षण नहुनुमा के छ त भन्दाखेरि हाम्रै कमजोरी त हो नि त्यो त होइन र। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति गाह्रो चाहिँ भएकै छ।
हजुर, हामी जस्तै कुरा गर्दै गर्दाखेरि धेरै नै अलिकति अरू विषयमा जोडियो होइन दाइ?
हो नि।
जुन त्यो समय थियो तपाईँले चाहिँ एउटा मोचाको गोल खेल्नुहुन्थ्यो र पछिल्लो अवस्थामा आउँदै गर्दाखेरि चाहिँ फुटबल खेल्नुभयो। अनि जुन अहिले म लगभग देख्ने गर्छु क्या दाइ, मेरो वरिपरिको चाहिँ सर्कलमा केटाकेटीहरू तपाईँको म्याक्सिमम् लगभग चाहिँ अब यो चाहिँ जुन प्रविधिको विकास हुँदै गरेको कुराले हो कि त केले हो, केटाकेटीहरूमा यति धेरै आलस्यपन बढेको छ कि तपाईँको लगभग फाल्टु एक्टिभिटिजहरू जस्तै स्पोर्टमा चाहिँ उनीहरूले कुनै फिल्डमा चाहिँ तपाईँको खेल्नुपर्ने चाहिँ व्यायाम गर्नुपर्ने जस्तो कुराहरू गरिरहेको छैनन्। मोबाइल पाए पछाडि त केटाकेटीले केही नै सोच्दैनन् होइन दाइ?
हो नि, यो मोबाइलले गर्दाखेरि अहिले विभिन्न मोबाइलभन्दा पनि इन्टरनेटले गर्दाखेरि हो।
हजुर।
पहिले मोबाइल त थियो नि त, नभएको त होइन, मोबाइल थियो।
हजुर।
मोबाइल भएर पनि त्यस्तो महसुस गरेका थिएनन्। जब इन्टरनेट तपाईँको छ्यापछ्याप्ती भयो नि, तब त्यस पछाडि चाहिँ अहिलेका नानीहरूलाई अब मोबाइल पाएपछि केही नै चाहिँदैन, छोडे अब हरेक कुराहरू, व्यायाम छोड्यो, हरेक थोक छोडे।
हजुर।
कमसेकम बाहिरका चिजहरू पनि नलेज लिनुपर्छ भन्ने कुरा छैन क्या त्यो।
हजुर।
सिर्फ मोबाइलमा यही के छ, खालि गेम, खालि गेम, खालि गेम।
जस्तै तपाईँ त एउटा जुन इलेक्ट्रोनिक पसल सञ्चालन गरिरहनु भएको छ र यस्तो जुन मोबाइल अनि त्यहाँबाट लगभग टेक्नोलोजीको ग्याजेट्स, नयाँ नयाँ ग्याजेट्सहरू चाहिँ तपाईँले बेच्नुहुन्छ। अनि बेच्ने क्रममा चाहिँ तपाईँको जुन अहिलेको अब भर्खरै तपाईँले कुरा गर्नुभयो केटाकेटीहरू अलिकति बिग्रिरहेका छन्, यस्तो भइरहेको छ, लगभग तपाईँको व्यवसायलाई त यो कुराले घाटा पनि हुनसक्छ दाइ होइन?
होइन, घाटा त त्यस्तै हो कि।
अनि के गरिदिँदाखेरि चाहिँ जुन एउटा परिवारको केटाकेटीहरू पनि सुध्रिने, एउटा समुदायमा घुलमिल हुने, अनि यो तरिकाले चाहिँ इन्टरनेटको पनि लिमिटेड चाहिँ त्यो हेर्ने, सेवा सुविधा लिने, यसरी चाहिँ एउटा चाहिँ केटाकेटीहरूको लागि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ त दाइ तपाईँलाई?
पहिलो कुरा त फ्यामिली हो। फ्यामिलीले अब आफ्नो बालबच्चाहरूलाई कसरी टाइम दिनुपर्छ भन्ने कुराहरू पहिलो कुरा दिन सक्नु पर्यो। यदि नदिएको खण्डमा चाहिँ अब अहिलेको नानीहरूले सानैदेखि नै खाना खुवाउँदादेखि नै स्टार्टिङ हुन्छ। पहिलो कुरा खाना खुवाउने त्यो एउटा बानी बसाइसकेपछि नानीहरूलाई जबसम्म मोबाइल देखाउँदैन तबसम्म खाना खाँदैन। नखाने भएपछि अहिलेको लत नै त्यो खालको लत लागिसकेको छ। त्यो लत लागेको कारणले गर्दाखेरि चाहिँ अहिले मोबाइलले धेरै नै इम्प्याक्ट पारिरहेको छ केटाकेटीहरूलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति नानी बाबुहरूलाई चाहिँ अलिकति ध्यान दिनैपर्छ कि जस्तो लाग्छ है। मोबाइलबाट अलिकति वञ्चित गर्ने हो कि जस्तो पनि लाग्छ। होइन, देखाउनुपर्छ तर समयअनुसार, समयमा ठिक्क देखाउने, के देखाउने भन्ने कुराहरू आफूले पनि अब प्यारेन्ट्स भइसकेपछि अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ। सानोमा के कुरा उसलाई हेराउँदाखेरि आफूलाई पनि उसलाई पनि अलिकति नलेज बढोस् भन्ने कुराहरूमा चाहिँ थोरै ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर, केटाकेटीलाई चाहिँ जुन एउटा सबैभन्दा सुरुमा सिक्ने ठाउँ, एउटा चाहिँ उसले बुझ्ने ठाउँ भनेकै उसको घर हो, त्यस पछाडि भनेको तपाईँको विद्यालय, अनि यस्तो कुरा एउटा समुदाय हुन्छ त्यो पछाडि, जुन त्यो केटाकेटीले चाहिँ एउटा समुदायबाट सिक्ने, विद्यालयबाट सिक्ने र घर परिवारबाट सिक्ने भएकोले चाहिँ सुरुदेखि नै आफूले एउटा बिरुवालाई चाहिँ राम्रो बनाउनुको लागि जस्तै गोडमेल गरिन्छ, पानी हालिन्छ, त्यसरी नै आफ्नो साना नानी बाबुहरूलाई चाहिँ गोडमेल गर्नु पर्यो होइन त दाइ?
एकदमै एकदमै। घर भनेको एउटा घर जहाँ जुन घर छ त्यो घरको वातावरण अनुसार पनि अब नानीहरूलाई इफेक्ट पार्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब घर परिवारले आफ्ना नानी बाबुहरूको लागि चाहिँ धेरै नै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तै तपाईँले त आफ्नै पसलबाट ग्याजेट्सहरू बेच्नुहुन्छ र आफ्नो घरको जुन छोराछोरी केटाकेटीहरू छन् उनीहरूलाई चाहिँ कस्तो तरिकाबाट चाहिँ एउटा तपाईँले आफ्नो छोराछोरी पालिरहनु भएको छ, हुर्काइरहनु भएको छ, अनि मोबाइलहरू चाहिँ दिनुहुन्छ कि हुन्न त दाइ?
मोबाइल अब नदेऊ भन्दा पनि हुँदैन, कहिलेकाहीँ माग्न त माग्छन् होइन, र पनि अब अलिकति यस्तो समय हुन्छ, अब त्यस्तै छुट्टीको समयमा यसो हेर्न एकछिन हेर, खेल, आफूलाई चाहिने चिजहरू अब बेसिक चिजहरू हेर भन्नु, त्यही अनुसारको अब दिइन्छ। नदिने त होइन, अब के गर्ने, दिनै पर्ने हुन्छ। र पनि अब नानी बाबुहरूलाई कसरी हुन्छ अलिक मोबाइलबाट टाढै राख्ने कोसिस चाहिँ गर्नुपर्ने जस्तो लाग्छ र मैले पनि सकेको चाहिँ गर्न गरिरहेको छु।
हजुर, जस्तै हामी चाहिँ एउटा बोल्दै गर्दाखेरि दाइ अन्त्य अन्त्यतिर पनि आइसकेको छौँ। तपाईँको एउटा जुन सपना चाहिँ देख्नु भएको छ त्यो तपाईँको व्यवसायसँग पनि रिलेट हुनसक्छ र आफूले चाहिँ एउटा देखेको सपना बताइदिनुहोस् न त दाइ।
मेरो सपना त के छ भने अब मैले गरिरहेको चिजहरू जति पनि छ, मेरो व्यवसायहरू छ, मेरो व्यवसायलाई अलि अझै राम्रो गरौँ, अझै उन्नति प्रगति होस्, अझै राम्रो, अझै अब दुई चार ठाउँ अरू अरू नै ठाउँ गएर पनि अलिकति अब आफ्नो ब्रान्चहरू निर्माण अलिकति खोलौँ भन्ने त विचार लागेको छ। अब त्यो चाहिँ कतिसम्म सकिन्छ भन्ने कुरा हो होइन। अब त्यो चाहिँ गर्दै जाउँ, सकेको गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो सपना चाहिँ त्यही हो।
हजुर
अब त्यो सपना चाहिँ अब पुरा गर्न सकिन्छ सकिँदैन त्यो चाहिँ अब भविष्यले देखाउने कुरो हो होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले अब ठ्याक्कै सपना देख्नुभन्दा पनि अब पुरा गर्नतिर परिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि अब हेर्दै जाउँ
हजुर, के हुन्छ त होइन दाइ?
अब के चाहिँ हुन्छ त।
हजुर, मेहनत गरे रङ अवश्य पनि रङ्गिन्छ होइन दाइ?
एकदमै एकदमै।
अनि जस्तै कुरा गर्दै जाँदाखेरि दाइ हामी अब जुन एउटा तपाईँले आफ्नो जीवनमा सङ्घर्ष गरेर एउटा चाहिँ सानो ठाउँदेखि स्टार्ट गर्नुभयो र अहिले चाहिँ एउटा निकै नै मेहनतले रङ ल्याएर ठुलो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। यो चाहिँ एउटा तपाईँको जुन एउटा मेहनतले पनि तपाईँको लगनशीलताको कारणले पनि यो सम्भव हुन गयो। अनि तपाईँले गरेको जीवनमा कति दुःख भोग्नुभयो, पीडा भोग्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यो अनुसार चाहिँ एउटा कोही भोलिको दिनमा चाहिँ तपाईँकै एउटा फिल्डमा काम गर्न रुचाउने, काम गर्ने छ भने चाहिँ त्यस्तो एउटा सोच बोकेको व्यवसायकर्मीहरूलाई चाहिँ के चाहिँ एउटा प्रेरणा दिनुहुन्छ, के कुरा चाहिँ भन्न चाहनुहुन्छ त दाइ? अनि
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब कुनै पनि व्यवसाय गर्दाखेरि अथवा मेरै फिल्डको व्यवसाय गर्दाखेरि पनि के हुन्छ भने पहिलो कुरा त आफूले आफूलाई सक्षम बनाउन सक्नु पर्यो। अब त्यसको लागि चाहिँ आफूले कसरी के काम गर्दैछु भन्ने कुरा आफूले पनि बुझ्न सक्नु पर्यो। यदि मोबाइल फिल्डको काम गर्दै गर्नुहुन्छ भने उहाँले अब हरेक कुराहरू नलेज लिएर आउनु पर्यो। आफूले अब पहिले पसल खोल्नुभन्दा पनि आफूले त्यो कुरालाई कसरी खोल्न सकिन्छ र कसरी अब यदि बेच्ने मात्रै हो भने त अब आफ्नो तरिकाले गर्दा पनि भइहाल्यो होइन, त्यसको लागि पनि नलेज चाहिन्छ नै। र पनि अब तपाईँको आफै अब बनाउने बेच्ने दुइटै गर्ने हुँदाखेरि चाहिँ आफूले आफूलाई सेल्फ डिफेन्स चाहिन्छ कि जस्तो लाग्छ मलाई।
हजुर, आफूले चाहिँ अलिकति परिपक्व तरिकाले चाहिँ सिकेर सञ्चालन गर्नु पर्यो होइन त दाइ?
एकदमै सिकेर गरियो भने अलिकति राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले चाहिँ जुन एउटा जीवनमा भोग्नुभयो धेरै कुराहरू, त्यो अनुसार अनि त्यहाँबाट तपाईँले अब सङ्घर्ष गर्दै विदेश पनि जानुभयो, त्यस पछाडि फेरि स्वदेशमा आएर चाहिँ आफ्नो काम कर्तव्य जुन चाहिँ सुरुवाती चरणमा सञ्चालन गरिरहेको दोकानलाई नै सुचारू गरेर बस्नुभयो, त्यो अनुसार तपाईँले चाहिँ एउटा समय दशकौँ समयलाई चाहिँ आफ्नो दोकानमा प्राथमिकता दिनुभयो, मेहनत गर्नुभयो। यो अनुसार चाहिँ जुन जीवन चाहिँ कस्तो रहेछ, जीवन के रहेछ भन्ने केही कुराहरू तपाईँले बुझ्नुभएको, भोग्नुभएको कुराहरू भनिदिनुहोस् न त।
जीवन त अब मैले भन्नुभन्दा पनि अब मैले त्यसको लागि यो मेरो जीवन कस्तो छ भन्ने कुरा त त्यसलाई ठ्याक्कै एक्ज्याक्टली त भन्न सक्दिनँ, र पनि मलाई लागेको चाहिँ जीवन भनेको एउटा सङ्घर्ष हो होइन। सङ्घर्ष गरिन्छ, सङ्घर्ष गरियो भने अवश्य नै फल पाइन्छ भन्ने मलाई लाग्छ।
हजुर, सङ्घर्ष नै जीवन हो, जीवन नै सङ्घर्ष हो होइन त दाइ?
एकदम।
अनि यो हाम्रो भलाकुसारीको चाहिँ यो हाम्रो श्रोता महानुभावहरूले पनि सुन्नुहुन्छ, हामीले चाहिँ हाम्रो सोसियल प्लेटफर्महरूतिर पनि हाल्छौँ होइन दाइ?
हजुर।
हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
दर्शक महानुभावहरूलाई मैले त के भन्न चाहन्छु भने अब तपाईँहरू पनि एकचोटि यो भाइहरूले खोलेको जुन प्लेटफर्म छ प्लेटफर्मलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन।
हजुर,
अब सबैले एकचोटि कमेन्ट्स पनि गरिदिनुहोस्, फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। भाइहरूलाई पनि प्रेरणादायक बनोस्, भाइहरूले पनि यसरी नै राम्रो राम्रो काम गर्दै जाउन्। र अहिलेका पिँढीहरू जुन लागु औषधमा फँसेका, हरेक कुरामा फँसेका छन्, यिनीहरूलाई पनि यस्तो बाटोमा हिँड्न नदिनको लागि भाइहरूले पनि एउटा राम्रो काम गरेका छन्। यो राम्रो काम गरेकोलाई सदैव माया गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि सबैलाई यो सेयर अथवा फलो ब्याक गरिदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद आजका हाम्रो अतिथिलाई। उहाँको चाहिँ एउटा इमान्दारिता अनि उहाँको जीवनको सङ्घर्ष अनि उहाँको चाहिँ एउटा सादा जीवन शैली, जिउने शैली, सादगीपूर्ण एउटा चाहिँ दृष्टिकोण बोकेर हिँड्नु भएको साँच्चै नै एउटा प्रेरणादायी थियो। र उहाँको एउटा पसल छ कानेपोखरी गाउँपालिका वडा नम्बर 6 रमाइलोमा छ। यदि तपाईँहरूलाई चाहिँ एउटा इलेक्ट्रोनिक्स ग्याजेट्सहरू अनि त्यहाँबाट इलेक्ट्रोनिकबाट बनेको कुराहरू चाहिएमा चाहिँ उहाँलाई चाहिँ एउटा उहाँको पसल पनि भिजिट गर्न सक्नुहुन्छ। यो एपिसोड मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अर्को हप्ता हामी फेरि आउँदैछौँ एउटा नयाँ कथा, नयाँ कुरासँग चाहिँ फेरि पनि नयाँ एपिसोड लिएर आउँदैछौँ। तबसम्मको लागि तपाईँहरू पनि स्वच्छ, स्वस्थ र सुरक्षित रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। तबसम्मको लागि म र मेरो टिम बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद। जय नेपाल, जय राष्ट्र।